नमस्कार, हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा शनि मार्गी हुँदाखेरि अत्यन्त लाभ उठाउन सफल रहने राशिहरू छन् जसलाई मिल्दैछ अपार ठुलो सफलता। धनको क्षेत्रमा, आर्थिक मामलामा, हर क्षेत्रमा ठुलै सफलता मिल्दैछ यी चारवटा राशिहरूलाई सज्जनवृन्द, जसलाई मिल्दैछ अपार सफलता, एकदमै ठुलो राम्रो सफलता मिल्दैछ र आँटेका कार्यहरूमा पनि परिपूर्ण हुनेछन्। धेरै समयदेखि रोकिराखेका कामहरू पनि, अपूर्ण कार्यहरू पनि परिपूर्ण हुनेछन्। विशेष गरिकन धनका क्षेत्रमा होस् चाहे अन्य कुनै पनि क्षेत्रका कार्यहरू यदि बाधाजनक तरिकाले रोकिराखेका थिए भनेपछि अब शनिको कृपाले यी चारवटा राशिहरूलाई अत्यन्त लाभ प्राप्ति हुँदैछ, ठुलै सफलता मिल्दैछ सज्जनवृन्द। कुन कुन राशिहरू हुन् त जसलाई एकदमै ठुलो सफलता मिल्दैछ, जसलाई धनदेखि लिएर मान, यश, कृतिदेखि लिएर हर चिजहरूमा शुभ परिणत देख्न मिल्नेछ सज्जनवृन्द। ती राशिहरूभित्रमा पहिलो राशि रहेको छ वृष राशि सज्जनवृन्द। हो दर्शकवृन्द, वृष राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि एकदमै उत्तम रहनेछ सज्जनवृन्द। मार्गी शनिले अत्यन्त ठुलो लाभ दिनेछन्। विशेष गरिकन हर प्रकारका कार्यहरूमा न्यायोचित तरिकाले हजुरको विजय दिलाउनेछन्, हजुरलाई सफलता दिलाउनेछन्। धन धान्यदेखि लिएर हर चिजहरूमा अत्यन्त राम्रो बेनिफिट हासिल भएको देख्न प्राप्त अर्थात् देख्न पाइनेछ सज्जनवृन्द। विशेष गरिकन न्यायका क्षेत्रमा, कानुनी क्षेत्रमा कुनै पनि कार्यमा अवरोध भइराखेको थियो, बाधा भइराखेको थियो, हजुरलाई फसाउने कोसिस गरिराखिएको थियो या हजुर फसिराख्नु भएको थियो, त्यसबाट उम्कन खोजिराख्नु भएको थियो, यदि उम्किन सक्नुभएको थिएन भनेपछि अब हजुरहरूलाई शनिले सहज ढोका खोलिदिनेछन्, भाग्यको ढोका खोलिदिनेछन् सज्जनवृन्द। शनिले हजुरको पक्षमा न्याय गर्नेछन्, यानि हजुरको पक्षमा न्याय गर्नेछन्। विशेष गरिकन शनिदेवको कृपा रहनेछ र हजुरहरूले अझै राम्रो होस्, अझै शुभ होस् भन्नका लागि शनिदेवका लागि विशेष गरिकन भनेको आराधना गर्ने, पूजापाठहरू गर्ने, शनिबारको दिनमा माछा मासु तामसिक चिजहरूको भोजन ग्रहण नगर्ने, हजुरहरूले सात्विक रहने कोसिस गर्ने, कसैलाई पनि निन्दा नगर्ने, विशेष गरिकन भनेको हजुरहरूले आफूभन्दा सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने, मान्यजनहरूलाई ढोक भेटदेखि लिएर मान्यजनहरूको आशीर्वाद जति सकिन्छ वृद्धजनहरूको आशीर्वाद लिने कोसिस गर्नुहोला सज्जनवृन्द। हजुरहरूका लागि जय रहनेछ। यात्रादेखि लिएर हर चिजहरूमा हजुरलाई अत्यन्त राम्रो बन्दै जानेछ। राम्रो व्यापारदेखि लिएर बिजनेसदेखि लिएर हर पोइन्टमा एकदमै राम्रो शुभ कृपा रहनेछ सज्जनवृन्द। त्यसै गरिकन अर्को राशि रहेको छ सज्जनवृन्द, विशेष गरिकन भनेको अत्याधिक रूपमा शनि मार्गी भएको बेलामा लाभ उठाउन सक्ने, भाग्यले पनि साथ दिने, अपार ठुलो सफलता प्राप्ति गर्न सक्ने राशि रहेको छ तुला राशि सज्जनवृन्द। हो दर्शकवृन्द, तुला राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त धेरै मान इज्जतदेखि लिएर हर चिजहरू प्राप्ति हुनेछ। धेरै समयदेखि रोकिएका कार्यहरू पनि निर्विरोध हजुरको सफलता प्राप्ति हुनेछ र त्यसपछिबाट भनेको हजुरको कसैले विरोध गरिराखेको थियो या बाधा उत्पन्न गरिराखेको थियो, हजुरले गर्दै नगरेको गल्तीमा पनि हजुरले धेरै सामनाहरू, दुःख, पीडा, कष्टहरू झेलिराख्नु भएको थियो या गभर्मेन्ट सेक्टरका कार्यहरूमा पनि अत्यन्त विलम्ब भइराखेका थिए, कामहरू बन्न नसकेर शत्रुको भय उत्पन्न भइराखेको थियो भनेपछि अब तुला राशिका हुने व्यक्तित्वहरू, जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि पनि शुभ दिनहरू प्राप्ति हुँदैछन् र साथसाथ शनिदेवको कृपा हुँदैछ। शनि ग्रह मार्गी भए सँगसँगै शनिको आशीर्वाद हजुरहरूलाई रहनेछ। कसैले पनि हजुरलाई जाल झेल गरिकन फसाउन सक्ने छैन। यानि यति हो कि हजुरले राइट वेलाई छोड्न हुने छैन। यानि विशेष गरिकन भनेको राइट वेलाई पक्रेर अगाडि बढेका खण्डमा कुनै पनि कार्यमा हजुरको जित सुनिश्चित रहनेछ, सफलता पनि सुनिश्चित सहज ढङ्गले रहनेछ। धनका मामलामा पनि हजुरलाई कसैले फसाउने डुबाउन सक्ने छैन। अत्यन्त राम्रो बेनिफिट व्यापार बिजनेस गर्ने व्यक्तित्वहरूले बेनिफिट प्राप्ति गर्न सक्नुहुनेछ। नयाँ लगानीका सुअवसरहरू हजुरहरूका लागि प्राप्ति हुनेछन्। फलाम सम्बन्धीका चिजहरूबाट पनि अत्याधिक रूपमा हजुरहरूले मनज्ञ मुनाफाहरू प्राप्ति गर्न सक्नुहुनेछ। तर काममा ढिला हुन सक्छ, नआत्तिनुहोला, धैर्यतापूर्ण तरिकाले अगाडि गर्दै जानुपर्दछ र सफलता प्राप्ति हुँदछ सज्जनवृन्द। र विशेष गरिकन वैदेशिक कार्यहरू रोकिराखेका थिए भनेपछि सुनौलो अवसर हजुरहरूका लागि प्राप्ति हुँदैछ। तुला राशिका व्यक्तित्वहरूका लागि पनि वैदेशिक यात्राका कार्यहरू सफल हुने, यात्राहरू हुने, हैन, लामा तथा छोटा दूरीका यात्राहरू रहने र त्यसपछिबाट भनेको विशेष गरिकन भनेको सरकारी काम कारोबारमा कुनै पनि या जबको लागि हजुरले कोसिस गरिराख्नु भएको थियो, बन्न सकेको थिएन, अब हजुरले शुभ कर्म गरिकन अगाडि बढेका खण्डमा शनिको साक्षात कृपा रहनेछ र हजुरका कार्यहरूमा सफलता पनि रहनेछ। भाग्य चम्किनेछ सज्जनवृन्द, भाग्यले सोचे अनुरूपको मोड लिनेछ, भाग्यले सही सहज ढङ्गले हजुरका कार्यहरूमा सफलता प्राप्ति हुनेछ। कोर्ट कचहरीका कार्यहरूमा पनि विजय रहनेछ सज्जनवृन्द। पुराना कुनै जग्गा जमिन सम्बन्धीका कार्यहरू, भूमि सम्बन्धीका कार्यहरू या कुनै पनि चिजको टेन्सन हजुरलाई मानसिक रूपमा या शारीरिक रूपमा भइराखेको थियो भनेपछि हजुरको हल हुँदै जानेछ, कार्यहरू बन्दै जानेछन्, सफलताजनक रहँदै जानाले मनमा एकदमै बडो ठुलो आनन्दता प्राप्ति हुनेछ सज्जनवृन्द, तुला राशिका व्यक्तित्वहरूका लागि पनि। अर्को राशिमा जाउँ। अर्को राशि रहेको छ विशेष गरिकन भनेको शनि मार्गी भए सँगसँगै कामहरूमा थोरै विलम्ब लेट चाहिँ अवश्य हुनेछ सज्जनवृन्द, तर सफलता एकदमै राम्रो हुनेछ। धेरै समयदेखि कुरिराखेको सफलता हजुरहरूले प्राप्ति गर्दै हुनुहुन्छ, विशेष गरिकन मकर राशि हुने व्यक्तित्वहरूले सज्जनवृन्द। मकर राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त धेरै ठुलो लाभ उठाउन सक्ने शुभ अवसर हजुरहरूका लागि प्राप्ति हुँदैछ। साथसाथ शनिदेवको कृपा हुनेवाला छ सज्जनवृन्द। शनिदेवले यदि ग्रहले दिएका खण्डमा सज्जनवृन्द अति नै राम्रो हुने गर्दछ मनुष्यहरूका लागि, किनकि ग्रहले राजासम्म बनाउँछ र ग्रहले नै रङ्कसम्म बनाउँछ सज्जनवृन्द। त्यो भएका कारणले ग्रह कर्म मनुष्यको प्रधान चिज हो, सँगसँगै ग्रहले भाग्यले साथ दिएका खण्डमा मनुष्य अग्र पंक्तिमा अग्र स्थान चुम्न सफल हुँदछ सज्जनवृन्द। हर कार्यहरूमा सफलता प्राप्ति गर्न सक्दछ। त्यस्तै मकर राशिको पनि ती दिनहरू प्राप्ति हुनेवाला छन्। धेरै समयदेखि दुःख, पीडा, दर्द हर चिजहरूमा एकदमै झेलिराखेको कष्टहरू, झेलिराखेको धनहरू पनि तपाईँको चाहिँ कहाँ जान्छ कहाँ जान्छ त्यस्तो सिचुएसन बनिराखेको थियो। धन आउने तर नजोगिने, नबस्ने, धन आउने तर लगानी अर्थात् लगानी गर्दाखेरि डुब्ने, त्यस्तो सिचुएसन भइराखेको थियो। तर अब मकर राशिका व्यक्तित्वहरूका लागि राइट वे प्राप्ति हुनेछ, यानि इन्भेस्टका नयाँ नयाँ पाटाहरू खुल्दै जानेछन् र विशेष गरिकन लाभ प्राप्ति गर्न सक्नुहुनेछ। मकर राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो बन्दै जानेछ। शनिदेवको साथसाथ आशीर्वाद रहनेछ सज्जनवृन्द। घर परिवारदेखि लिएर अन्य जब सेक्टरमा लाग्ने व्यक्तित्वहरू या जबको लागि कुनै हजुरहरू पेन्डिङमा बसिराख्नु भएको छ, जबको कार्य सफल हुन सकेको छैन भनेपछि हजुरहरूका लागि नयाँ अवसरहरू अत्यन्त राम्रो तरिकाले अगाडि बढ्दै जानेछन्। धनका मामलामा अति नै राम्रो बन्दै जानेछ सज्जनवृन्द, विशेष गरिकन मकर राशिका व्यक्तित्वहरूका लागि। हजुरहरूले पनि अझै राम्रो होस्, अझै शुभ होस् भन्नका लागि शनिदेवको आराधना गर्नुहोला सज्जनवृन्द। शनिको कृपा हुनेछ। विशेष गरिकन शनिबारको दिनमा माछा मासु जस्ता चिजहरू नखाने, सात्विक भोजनहरू गर्ने, शनिदेवको मन्त्रहरूको जप गर्ने, शनिको मन्त्रको जाप गर्ने गर्नुहोला। हजुरहरूका लागि अत्यन्त राम्रो लाभ हुनेछ। अर्को राशिमा जाउँ। अर्को राशि रहेको छ शनि मार्गी भए सँगसँगै अत्यन्त राम्रो लाभ, शनिको कृपा हुँदैछ। विशेष गरिकन भनेको अपार सफलता प्राप्ति हुँदैछ। त्यो राशि रहेको छ सज्जनवृन्द, विशेष गरिकन भनेको कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूको स्वामी पनि राशि स्वामी पनि शनि रहेका छन् सज्जनवृन्द। शनिको कृपा हुनेछ, शनिको आशीर्वाद रहनेछ। विशेष गरिकन भनेको शनिकै कृपाद्वारा तपाईँको चाहिँ ठुला ठुला कामहरूमा सक्सेस पूर्ण तरिकाले कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ, सफलता प्राप्ति गर्न सक्नुहुनेछ। कोर्ट कचहरी मुद्दा मामिला जस्ता कार्यहरूमा पनि सहज र सरल ढङ्गले विजय सुनिश्चित रहनेछ सज्जनवृन्द। आँटेका ताकेका कार्यहरू परिपूर्ण हुँदै जानेछन्। शत्रु बाधा भय जति थियो सबै हटेर जानेछ सज्जनवृन्द। जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ सज्जनवृन्द, हजुरहरूले कमेन्ट बक्समा जय शनिदेव हर हर महादेव लेख्न सक्नुहुनेछ। भगवान साम्ब सदाशिवजीको कृपा, त्यसपछिबाट भनेको साथसाथ सूर्यपुत्र शनिको कृपा, छायापुत्र शनिको कृपा रहनेछ सज्जनवृन्द। जय रहनेछ, मङ्गलमय रहनेछ। रोकिएका कार्यहरू, जग्गा जमिन सम्बन्धीका कार्यहरूदेखि लिएर हर कार्यहरूमा भरपूर मात्रामा सफलता प्राप्ति हुनेछ। साथमा चुनौतीका साथमा चुनौती हुँदा हुँदै पनि सफलता प्राप्ति हुनेछ सज्जनवृन्द। शत्रुले खुट्टा तान्दा तान्दै पनि हजुरको सफलता प्राप्ति हुनेछ। विशेष गरी कुम्भ राशि हुने व्यक्तित्वहरूको शत्रु भएदेखि लिएर हर चिजहरूबाट नडराउनुहोस्, हजुरको कार्य सफल हुनेछ। हर कार्यहरूमा राम्रो बेनिफिट हासिल गर्न सक्नुहुनेछ, चाहे त्यो व्यापारमा किन नहोस्, चाहे स्टुडेन्ट वर्गका लागि, विद्यार्थी वर्गहरूका लागि, विशेष गरिकन भनेको शिक्षा क्षेत्रमा किन नहोस्, राम्रो एउटा सफलता प्राप्ति हुनेछ, राइट वे प्राप्ति हुनेछ। हर क्षेत्रमा मल्टी ट्यालेन्टेड एकदमै खुबी हजुरको प्रदर्शन हुनेछ सज्जनवृन्द, विशेष गरिकन कुम्भ राशि हुने व्यक्तित्वहरूको।
आजको कार्यक्रममा विशेष थियो सज्जनबिन, चारवटा राशिहरूलाई अपार सफलता मिल्दैछ। धन सम्बन्धीदेखि लिएर हर क्षेत्रमा शनिको कृपा हुँदैछ। विशेष गरिकन भनेको शत्रु बाधा भए समाप्त हुँदैछ सज्जनबिन, नातिनुहोस्। हर प्रकारले कार्यमा सफलता पूर्ण तरिकाले न्यायोचित तरिकाले कर्म गर्दै जानुहोस्, सफलता प्राप्ति हुनेछ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै सज्जनबिन कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक, एक सेयर, सब्सक्राइब र कमेन्ट जिज्ञासा पनि हजुरहरूले आफ्नो कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् सज्जनबिन।